जगतको कल्याणको लागि अभयम सत्व संशुद्धि आदि गुण सम्पन्न भक्त भागवतहरू हुँदछन्, साधकहरू। त्यसको विपरीत को द्वारा कसबाट जगतलाई हानि हुन्छ भन्दा यस्ता प्रवृत्ति भएका व्यक्तिहरूबाट, नष्टात्मानबाट, होइन, जसको चित्तवृत्ति नष्ट छ, विचलित छ, जो स्थिर छैन, अल्पबुद्धि भएकाहरूबाट, उग्र कर्म गर्ने, अशान्तिपूर्ण हिंसक कर्म गर्नेहरूबाट जगतको नाश हुन्छ र त्यस्ता व्यक्तिहरू निरन्तर दुःखभागी बन्दछन्। उसले जगतको कल्याण गर्दैन अथवा जगतको शान्ति भङ्ग गर्छ, तर के ऊ चाहिँ बडो मजा लिन्छ त उग्र कर्म गरेर? हिंसा गर्ने मान्छे त रमाएको हुन्छ त। भागवतमा आउँछ, अत्र सन्तो विषीदन्ति प्रहृष्यन्ति ह्यसाधवः। कलियुगमा सन्तहरू ज्ञानीजनहरू विषीदन्ति, बिचरा भएर निन्याउरो भएर अल्पमतमा परेर बस्छन्। प्रहृष्यन्ति ह्यसाधवः, असाधुहरू चाहिँ बडो हृष्टपुष्ट बलिया प्रतिष्ठित भएर हो, असुरहरू चाहिँ राम्रा राम्रा भएर घुम्दछन्। कली त्यस्तो छ। नारदजीले कलीको वर्णन गर्नुहुन्छ, तर उनीहरू साँच्चै मजा लिइरहेका हुन्छन्? भगवानले भन्नुहुन्छ होइन, जगतको नाश गर्ने कर्ममा प्रवृत्ति भइरहँदा हातमा आगो बोकियो, कोइला बोकियो, अर्कालाई यो कोइलाले म जलाइदिनु पर्यो भनेर हातमा बोक्यो भने पहिला कहाँ पोल्छ? जस्तो प्रकारले स्वयंलाई त्यसले जलाउँछ, हो कि होइन? त्यस्तै यी आसुरी जुन प्रवृत्तिहरू हुन्, उग्र कर्म, काम, क्रोध आदि, त्यसले आफूलाई नै पहिला असर गर्छ। क्रोधले तिमी कोहीसँग रिसायौ, क्रोध कहाँ छ? तिमी रिसाउँदै गर्दा क्रोधको उपस्थिति कहाँ छ? तिमीमा छ, स्वयंमा छ। तिमीले रिसाएकोले र तिम्रो उग्र कर्मबाट ऊ साधक छ भने त अप्रभावी पनि रहन सक्छ। तिमी करायौ, तिमी उफ्र्यौ, तिमीले के भन्यौ, उसले त्यसलाई लिएन, हो। कसैलाई तिमीले गोबर दियौ ला भनेर, गोबर दिँदा गोबर कहाँ छ? तिम्रो हातमा छ, तर उसले लगेन, गोबर कहाँ रहिरह्यो? त्यति सजिलो कुरो हो। र गोबर हातमा भइरहेको अवस्था नै के हो? दुःख हो, नर्क हो, पीडा हो, हो। र दम्भ, दर्प आदि गरेका जुन आसुरी वृत्तिहरू हुन्, त्यो उत्पन्न हुनु नै दण्ड पाइसक्नु हो। यस्तो वृत्तिले उसले त मजा लियो, हेर यो फटा हुँदा पनि यसले रमाइलो गर्यो, म ज्ञानी हुन खोजेको मेरै यस्तो हालत भयो भनेर कहिलेकाहीँ विद्यार्थी विचलित हुन सक्छ नि त, सक्दैन? तर होइन, उसले उग्र कर्म गरिसक्दा छल छद्म गर्नु नै ऊ दण्डित हुनु स्वतः हो। उसलाई कुनै दोस्रो दण्डको जरुरत छैन।
दण्डित भएको
दण्डित भएको महसुस गर्दैन, नगर्नु नै उसको झन् ठुलो दण्ड हो। जब जुन दिन उसलाई चेतना होस आउँछ, खुल्छ, ला मैले त ठुलो हानि झेलिसकेको रहेछु, म त ठुलो अप्ठ्यारोमा परिसकेको रहेछु, मसँगैका साथीहरू निस्किसकेछन्, बुझ्यौ नि, ऊ त दण्डमै छ। उग्र कर्म गर्नु नै उसको दण्ड हो, चेतनाको दृष्टिले हेर्दा। किनभने जति उसले भिन्न कर्म गर्छ, जगतलाई नाश गर्ने किसिमको, भगवानले भन्नुभयो नि, जगतः क्षयाय प्रभवन्ति। जगत माने व्यवहार, परिवार, कार्य, ऊ जुन क्षेत्रमा छ जगतको नाश माने संसारमा हामीले गर्ने हरेक व्यवहार जगत हो, होइन?
ऊ जुन क्षेत्र, स्थान, कार्यालय, संस्थान, उद्योगमा छ, त्यसको क्षयको लागि ऊ प्रवृत्त हुनु नै उसको स्वयंको पनि त्यो के हो? नाश। त्यस कारणले गर्दा यस्ता व्यक्तिहरूको वृत्ति किन यस्तो भयो, किन यी व्यक्तिले यस्ता दुष्प्रवृत्ति हाबी भए भन्दा भगवानले अगाडि निरूपण गर्नुहुन्छ। काममाश्रित्य दुष्पूरं
काममाश्रित्य दुष्पूरं
दम्भमानमदान्विताः
दम्भमानमदान्विताः
मोहाद् गृहीत्वा सद्ग्राहान्
मोहात्
प्रवर्तन्ते शुचिव्रताः।
प्रवर्तन्ते शुचिव्रताः।
चिन्तामपरिमेयाञ्च
चिन्तामपरिमेयाञ्च
प्रलयान्तामुपाश्रिताः।
प्रलयान्तामुपाश्रिताः।
कामोपभोगपरमा
कामोपभोगपरमा
एतावदिति निश्चिताः।
एतावदिति निश्चिताः।
आशापाशशतैर्बद्धाः
आशापाशशतैर्बद्धाः
कामक्रोधपरायणाः।
कामक्रोधपरायणाः।
ईहन्ते कामभोगार्थम्
ईहन्ते कामभोगार्थम्
अन्यायेनार्थसञ्चयान्।
अन्यायेनार्थसञ्चयान्।
ईहन्ते कामभोगार्थम्
ईहन्ते कामभोगार्थम्
अन्यायेनार्थसञ्चयान्।
अन्यायेनार्थसञ्चयान्।
पुनः पठामः। काममाश्रित्य दुष्पूरं दम्भमानमदान्विताः मोहाद् गृहीत्वा सद्ग्राहान् प्रवर्तन्ते शुचिव्रताः। चिन्तामपरिमेयाञ्च प्रलयान्तामुपाश्रिताः। कामोपभोगपरमा एतावदिति निश्चिताः।
आशापाशशतैर्बद्धाः
कामक्रोधपरायणा ईहन्ते कामभोगार्थम् अन्यायेनार्थसञ्चयान्।
ईहन्ते कामभोगार्थम् ईहन्ते कामभोगार्थम् अन्यायेनार्थसञ्चयान्।
ई दीर्घ सोमनाथ। इहन्ते न ईहन्ते इति इकारः। कामभोगार्थम् अन्यायेथं मकारस्य उच्चारणम् अशिष्यते। अन्यायेनार्थसञ्चयान्। कलिवर्णनम्। कलीमा जीवको प्रवृत्ति कस्तो हुन्छ हामीले नजिकबाट देखेको, अनुभव गरेको चिजहरू नै भगवानले बताउँदै हुनुहुन्छ। यो आसुरी सम्पद, आसुरी प्रवृत्ति अन्तर्गत अर्जुन त्यस्ता व्यक्ति जगतको हानिकारक हुन्छन् भन्दै अब अगाडि भन्नुभयो, किन कसरी हानि गर्दछन्, उनीहरूको प्रवृत्ति, जीवनशैली, भोगाई कस्तो रहन्छ भन्दा काममाश्रित्य दुष्पूरं दम्भमानमदान्विताः मोहाद् गृहीत्वा सद्ग्राहान् प्रवर्तन्ते शुचिव्रताः। अन्वयं पश्यामः। दुष्पूरं कामम् आश्रित्य दम्भमानमदान्विताः मोहात् असद्ग्राहान् गृहीत्वा अशुचिव्रताः प्रवर्तन्ते, अतः तेभ्यः जगतो नाशः भवति इति जोड्दै। किं कुर्वन्ति ते?
अतः तेभ्यः जगतो नाशः भवति।
दुष्पूरं कामम् आश्रित्य दम्भमानमदान्विताः मोहात् असद्ग्राहान् गृहीत्वा अशुचिव्रताः प्रवर्तन्ते। के? आसुरी वृत्तिमन्ताः, अतः तेभ्यः जगतो नाशः भवति। यस्ता गुणलाई उनीहरूले आफूमा राख्ने र यो केन्द्रमा बाँच्ने भएकाले यस्ता प्रवृत्ति भएका व्यक्तिबाट जगतको लोकको हानि हुँदछ। दुष्पुरम कामम आश्रित्य, दुष्पुरम पुरा गर्न अत्यन्तै कठिन, दुष्पुरम अशक्य पूरणम अथवा अशक्यम, किम कामम आश्रित्य, कम आश्रित्य, कामको आश्रय गरेर हो, कुनै पुरै हुन नसक्ने इच्छा राखेर। कामको अर्थ यहाँ इच्छा, कामको अर्थ स्त्री पुरुषको संसर्गजन्य काम पनि काम हो, तद्भिन्न अन्य जो इच्छाहरू हुन् नि, महत्वाकांक्षा हुन्छ, म यस्तो गर्छु उस्तो गर्छु, यहाँ पुग्छु, यो मैले पाएको हुनैपर्छ, मलाई यसो गरिएको हुनुपर्छ, यसो भनिएको हुनुपर्छ भन्ने जुन जगतसँग विद्यमान महत्वाकांक्षा हुन्छ, त्यो कामले के गर्छ त त्यो साथीलाई भन्दा यसले दम्भ मान मदान्विताः, दम्भ अभिमान र गर्व कामले जन्माइदिन्छ। म यस्तो भएरै छोड्छु भन्यो भने मेरो नाम आएकै हुनुपर्छ, म अध्यक्ष भएकै हुनुपर्छ, म मन्त्री भएकै हुनुपर्छ भनेर एउटा मन्त्री हुन आँट्यो भने फिल्ममा हेर्छौ नि, त्यसले कतिवटा सेटिङ गरेर, कति मान्छे मारेर, कति काटेर हो, रातारात अनेक थोक कागजहरू मिलाएर उसको महत्वाकांक्षाले गर्दा जगतमा एक खालको भयङ्कर विनाश हुन्छ। एउटा मान्छे सत्तामा पुग्नु पर्यो, उसले सत्ताको लिप्सा लियो, सत्ताको कामना गर्यो भनेदेखि कैयौँ ठुल्ठुला उसले चाहिँ घटनाहरू घटाउँदछ। हो, ऊ के गर्छ, दम्भ मान र मदद्वारा त्यो साथी के भएको हुन्छ, अत्यन्तै चेपिएको हुन्छ। नराम्रा नराम्रा कुचेष्टापूर्ण कर्महरू ऊ गर्दछ। अनि मोहात, मोहको द्वारा, मोह माने अविवेकात, दम्भ दर्प इत्यादिको व्याख्या अगाडि नै भइसकेको छ। दम्भ के हो, दर्प के हो। मोहात अविवेकात, महत्वाकांक्षा पुरा गर्न सकिने किसिमको छैन हो। अनि त्यसले गर्दा दम्भ अभिमान इत्यादिहरू हाबी भइरहेछ, रिस उठ्छ, आफ्नोभन्दा अर्को कामलाई, अर्काको दुःख सुख पीडा संवेदनालाई उसले ध्यान दिँदैन, आफ्नो मात्रै कुरोलाई उसले ध्यान दिन्छ। आफू खानु पर्यो, आफू बाँच्नु पर्यो, आफू सुरक्षित हुनु पर्यो, आफू पास हुनु पर्यो, होइन, आफू अगाडि आउनु पर्यो। आफू अगाडि आउनको लागि मात्रै काम गर्छ यो आसुरी वृत्तिवालाले। हो, आफू अगाडि आउनलाई बरु दुई चारजना माइनस हुन्, दुई चारजनाको अस्तित्वै सकियोस्, अस्तित्वै सकिदिन्छन् नि राजाहरूले युद्धमा पहिला पहिला। त अहिले पनि देश विदेशको युद्ध हुँदाखेरि एउटा व्यक्तिको अहङ्कारमा युद्ध सुरु हुन्छ, होइन? एउटा एउटा देशको चाहिँ मुख्यको उसमा सुरु हुन्छ युद्ध, अनि दुःख पाउँछन् कसले? सारा देशले। कैयौँ सैनिकहरू फोकट्या किराहरू मरे जस्तो मृत्युलाई प्राप्त गर्दछन्। हो, अब हमासको एउटा अध्यक्षसँग झगडा, उसले हान केटा हो भनेर उसको महत्वाकांक्षाका लागि भिड्दा कैयौँ सैनिक त्यत्तिकै मर्छन्, कैयौँ जनता घरबार विचलित हुन्छन् महत्वाकांक्षाले गर्दा। उसको एउटा आसुरी वृत्तिले कत्रो विनाश भयो। हो, यही हो वृत्ति असुर भनेको। जस्तो ह्या गर्दै दारा पलाएको आएर आकाशबाट यसरी खसाउने होइन, टिभीमा हेरे जस्तो। उसको एउटा विचारले उसले दम्भ दर्पलाई जब लिदियो नि, म आएको हुनुपर्छ भनिसक्दा किम जोङले के गर्यो त, अब अनेक बमबारी गर्यो देशका। त्यो वृत्ति आसुरी हो। महत्वाकांक्षाले गर्दा विनाश हुन्छ। महत्वाकांक्षाले गर्दा सृष्टिलाई, समाजलाई कैयौँ वर्ष पछाडि धकेल्दिन्छ त्यसले। त्यो समाज कसरी त्यत्रो बनिएको थियो, त्यहाँ भएको विकास, त्यहाँ भएको एउटा शान्ति अमन चयनको स्थिति अब वर्षौँसम्म त्यो समाजले बीसौँ वर्षसम्म पनि पीडाबोध गरिरहन्छ। ऊ सहज स्थितिमा आउनको लागि थुप्रो वर्ष लाग्छ।
एउटा व्यक्तिको एक खेपको महत्वाकांक्षाले गर्दा। नेपालमा 52 सालमा माओवादी जङ्गल पसे, उनीहरूको महत्वाकांक्षाले गर्दा 63 सालसम्म आन्दोलन भयो। 10 वर्षको के हुन्छ भन्ने थाहा भएन, कसलाई कतिखेर उठाइदिन्छन्, कसलाई कतिखेर गोली हान्छन्, को कतिखेर मर्छ थाहा भएन। सारा घटना केले गराउँदैछ? आसुरी प्रवृत्तिले। त्यसले गर्दा राज्य प्रणालीमै एउटा चाहिँ भीषण किसिमको परिवर्तन आयो र त्यो परिवर्तन आइसक्दा ती विचारधाराहरू नयाँ स्थापित हुँदा आफ्नो अहङ्कारलाई स्थापित गर्नको लागि 63देखि 73देखि 83 हुन आँटिसक्यो, 20 वर्ष हुन आँटिसकिसकेन राज्यमा। तर 20 वर्ष 52 सालदेखि हिसाब गर्ने हो भने कति वर्ष भयो? 30 वर्षमा पनि राज्य ब्यालेन्समा आएकै छैन, राष्ट्रमा एउटा स्थिरताको स्थिति आएकै छैन। अब यो बिचमा जन्मिएको जो बच्चो हो 52-53 सालदेखि यता अहिलेसम्म जन्मिएको बच्चोकै मानसिकता के भयो? ए नेपाल भनेको त लथालिङ्ग चिज रहेछ, यहाँ बस्नै हुँदैन। त्यो हिजोको आसुरी वृत्तिले, त्यो महत्वाकांक्षाले आज एउटा युगलाई नै, आज एउटा वंशलाई नै के भयो, बस्ने ठाउँै होइन भन्ने बनाइदियो। कत्रो असर भयो यसको। जगतो अहिताय भवन्ति, जगतको क्षयको लागि हुन्छ यस्ता वृत्तिहरू। हेर्नु त, एउटा पुस्ता नै के भन्न थाल्यो अब यो 25-30 वर्षमा जुन उम्रिएर 18-20 वर्ष भएको जो पुस्ता हो, त्यो पुस्तै बिचरो के भन्छ, उसलाई हिजो थाहा छैन, हिजो देखेको छैन, भोलि के हो ऊ अहिले छ। त्यस कारणले गर्दा यो लामो क्षति गर्छ। यो भयो समग्र समाजको कुरो। त व्यक्तिमा महत्वाकांक्षा ह्वात्तै बढ्दियो भने, साधकमा यी आसुरी प्रवृत्ति बढ्यो भने उसले 5 वर्षमा जुन शास्त्रबोध गर्नु पर्थ्यो, हो, शास्त्री पढुन्जेल सक्दा उसले जति शास्त्रहरूलाई आफूले बुद्धिस्थ गरिसक्नु पर्थ्यो, शास्त्री सकुन्जेलमा उसले आफ्नो हृदयलाई कति शान्त बनाइसक्नु पर्थ्यो, ती आसुरी प्रवृत्ति भयो भने आचार्य सकेर अरू 10-15 वर्षमा पनि तृष्णाले नै उसलाई जकडिरह्यो भने 50 वर्षसम्म त्यत्तिकै काम क्रोध तृष्णामै जान सक्छ। अनि निर्वाण कहिले हुने? घाटो भयो कि भएन? अनि पछि हेट म के गरेछु भन्ने हुँदा 60 वर्षको भइएको रहेछ भने त्यहाँदेखि उता के गर्नु हो? र यो 25-30 वर्षभित्रैमा के रहेछ त भन्ने कुरो निर्णय भइसक्यो भने महत्वाकांक्षाहरू सकिएर साधक साम्य स्थितिमा आएर आफ्नो आध्यात्मिक यात्रामा गतिशील भइदियो भने उसको तथा लोकको त्यसमा अभ्युदय हुन्छ। नभए उसको तथा ऊद्वारा ऊ सम्बद्ध घर, ऊ सम्बद्ध संस्था, ऊ सम्बद्ध उद्योग, ऊ सम्बद्ध क्षेत्र सबैमा त्यही व्यक्ति नाशको कारण हुन्छ। ऊ सम्बद्ध सम्प्रदाय। आज धेरै महत्वाकांक्षा बढ्नाले सम्प्रदाय हुँदो, संस्था हुँदो, अनेकका विसङ्गतिहरू बढे नि। मान्छे त बढिरहेछन् तर विसङ्गति बढो, आसुरी प्रवृत्ति आयो। जस्तो सुकै खोलमा आसुरी प्रवृत्ति हुन सक्छ। असुरले देवताको रूप धारण गर्यो भने सबभन्दा राम्रो देवता बन्न सक्छ। असुर जब ऋषिको रूप धारण गर्छ नि, रियल ऋषि बरु बिचरा तप गर्दा गर्दा अभ्यास गर्दा गर्दा झुत्रै मुत्रै देखिन्छ, तर असुर ऋषिको रूप धारण गर्यो भने छटक्क परेको ऋषि बनिदिन्छ। दारीहरू चट्ट मिलाएको, लुगा सफा भएको, बुझ्यौ नि? त्यस्तो असुर ऋषि बनिदियो भने त्यस्तो बनिदिन्छ नि हेर। र त्यसद्वारा जगतको अझै ठुलो विनाश हुन्छ, जगतको अझै ठुलो भयङ्कर नाश हुन्छ, सीताहरण हुन्छ त्यस्तो ऋषि भयो भने। हो कि होइन? अहिल्याहरूले श्राप प्राप्त गर्दछन्।
त्यस्तो ऋषि भयो भने महाभारतको युद्ध हुन्छ हो, समाजमा फुट आउँछ, नयाँ वादहरू जन्मिन्छन्। अनि एउटा सिँगै पुस्ता के गर्छ, त्यसको असर कस्तो रहन्छ? एउटा सिँगै पुस्ता त्यतिखेर जन्मिएका समाजै के हुन्छन् त, त्यसको वादको त्यसको चिन्तनको प्रभावमा आएर विसङ्गतिलाई यसको असर कसो पर्छ त समाजमा भन्दा यो धर्म भनेको यो ठकठक गर्ने चिज हो भन्ने भइसके अहिलेका पुस्ता असुरहरूले गर्दा। महाराजको त कोही कमी छैन, भिड त महाराजै महाराज छन्, तर पुस्तालाई किन लाग्दैछ धर्म भनेको यो यस्तो उस्तो खासै ठिक चिज चाहिँ होइन भन्ने? कसले त्यस्तो बनायो त्यो पुस्तालाई? बुझ्यौ नि? धर्म, अध्यात्म, सनातन भन्ने शब्दहरूमा युवा पुस्तालाई किन दिगदार लाग्न थाल्यो? कस्ता गतिविधिहरू भए, कस्तो गतिविधि हुनुपर्थ्यो, कस्ता विचारहरू आउनु पर्थ्यो, कुरो गम्भीर छ कि छैन? यो आसुरी प्रवृत्तिको सामाजिक प्रभावहरू हुन्छन्। त्यस कारणले गर्दा कुत्र जस्तै असद्ग्रहात मोहात असद्ग्रहात अविवेक रूपी असद्ग्रहात दुष्ट निश्चयात, असद वस्तुलाई ग्रहण गरेको हुनाले, दुष्ट वस्तुको निश्चय गरेको हुनाले असद्ग्रहात गृहीत्वा ग्रहण गरेर अशुचिव्रताः प्रवर्तन्ते। अशुचिव्रताः अशुद्ध कर्माणः, अशुचि फोहोरी कर्म गर्नेवालाहरू हुँदछन् महत्त्वाकांक्षाले गर्दा, जसबाट के हुन्छ, जगतको नाश हुन्छ, अनर्थकारी हुन्छन्। कस्ता हुन्छन् अझै ती व्यक्तिहरू? अब जगतको नाश गर्न उद्यत भए, सुरु सुरुमा त उसले केही पायो, कहीँ पुग्यो, केही भयो, हेर उसले त त्यत्रो गरिसक्यो, बनाइसक्यो, फेमस पनि भयो, पैसा पनि कमायो त्यो असुरले नि, बुझ्यौ नि, उसकै नाम पनि आयो, उसलाई सबैले जय भन्छन्, जाँदा पनि उड्छन् सबै भन्दा त्यो सबै सफल भइसक्यो त होइन नि। चिन्ताम परिमेयाञ्च प्रलयान्तामुपाश्रिताः कामोपभोग परमा एतावदिति निश्चिताः आशापाशशतैर्बद्धा कामक्रोधपरायणाः ईहन्ते कामभोगार्थम् अन्यायेनार्थ सञ्चयान्। के गर्दा रहेछन् यिनीहरू भने अपरिमेयाम प्रलयान्ताम चिन्ताम च उपाश्रिताः कामोपभोगपरता परमाः एतावत् इति निश्चिता आशापाशशतैः बद्धाः कामक्रोधपरायणाः कामभोगार्थम अन्यायेन अर्थसञ्चयान ईहन्ते। 11 र 12 दुईटाको एउटै अर्थमा एकै ठाउँमा इहन्ते क्रियाले त्यसलाई दुईटैलाई ग्रहण गर्दछ। किम इहन्ते? अपरिमेयाम प्रलयान्ताम चिन्ताम च उपश्रिता। अपरिमेयम परिमातुम अशक्यम, नाप्न जोख्न यति नै हो भनेर नसकिने, कति हो कति हो। तिनीहरूको विचार यस्तो हुन्छ कि यस्तो गर्ने उस्तो गर्ने, यस्तो हुनुपर्छ उस्तो हुनुपर्छ भनेर अपरिमेय कीदृशम प्रलयान्ताम चिन्ताम च उपाश्रिता। जुन चिन्ता जुन उसको इच्छा हो नि त्यो प्रलयान्त हो अथवा अन्तिममा नाश हुनेवाला हो। प्रलय अन्त यस्या सा प्रलयान्ता, का प्रलयान्ता? चिन्ता। अन्तिममा त्यो चिन्ता यस्तो उस्तो गर्ने यस्तो हुनुपर्छ भन्ने सम्पूर्ण महत्त्वाकांक्षा अन्तिममा के हुन्छन्? प्रलय हुन्छ, नाश हुन्छ। त्यस्तो अपरिमित कति हो कति चिन्ताहरू कामनाहरू बटुलेर नि चिन्ताम च उपाश्रिताः अवलम्बिताः, त्यस्ता कामनाहरू थुप्रो बनाएर यसो सुत्छ, ढल्कियो, कामनै कामना मनमा आउँछ। बाटोमा हिँड्दा पनि अनेक कामनै कामना, यस्तो भएन उस्तो भएन, एकछिनमा ठिकै हुन्छ, फेरि एकछिनमा रुन थाल्छ, यस्तो भएन उस्तो भएन भन्छ, खालि किचकिचै मात्रै गरेर वरिपरिका मान्छेलाई पनि काबु बनाउँछ त्यो असुरले। अनेक चिन्ता छ नि त कामनाले गर्दा हो। अनि कामोपभोग परमा, कस्तो कामोपभोग परमा यतावत इति निश्चिताः। कहाँ अब यो बोधहरू यस्तो उस्तो, विषय अनुभव नै परम पुरुषार्थ हो भन्ने मान्दछ उसले। असुरले के भन्दछ? विषयको अनुभव नै परम पुरुषार्थ हो। चार्वाकमा गयो, अब अर्थकाम हो पुरुषार्थ हो। बाहिर हेर्दा अनेक सिद्धान्तवादी छ, बाहिरबाट हेर्दा अद्वैत छ, द्वैत छ, विशिष्टाद्वैत छ, हो, सलिलाद्वैत हुँ म भन्छ, तर भित्र सबैको छ के छ? चार्वाक। भित्रभित्रै चाहिँ कामोपभोग परमा, कति दक्षिणा प्राप्त होला, मेरो नाम आउला कि नआउला, म जय हुँला कि नहुला, मेरो एउटा यस्तो बन्ला कि नबन्ला, हो, विभिन्न भेषमा उसले काम उपभोग गर्नु, मसँग मेरा छेउमा मान्छेहरू आइदिउन्, यस्ता कामनाको उपभोग गर्नुलाई नै उसले के गर्दछ? परम मान्दछ र उसैलाई सफल मान्दछ समाजले। हेर त फलानु त धोती लाएर पुरा देश विदेश घुमेको घुमै छ। देश विदेश घुम्नुको सम्बन्ध धोती लाउनुसँग के छ? धोती लाएर पनि देश विदेशै घुमिरह्यो, देश विदेशमा चाहिँ मजा मारिरह्यो, उसले मोक्ष प्राप्त गर्यो, भगवत साक्षात्कार गर्यो कि गरेन भन्ने पो मुद्दा हो त। तर अर्कोले हेर्छ, हेट महाराज भयो भने चाहिँ मजा काटिने रहेछ है, देश विदेश डुल्न पनि पाइने रहेछ भनौँ भने महाराजको खोलमा व्याघ्र भयो कि भएन? व्याघ्र आयो त्यहाँ हो, त्यो आत्मबोध गरेर जगत त्यागेर मोक्ष पो गर्ला भनेको भरे त्यहाँ पनि उसले कामोपभोग राखिदियो। त्यो नि ध्रुव मठ बनाएर चाहिँ शान्ति होला भनेको मठ बनाएर झन् अझै जगत प्रपञ्च बढायो। त्यो महामतीले भन्नुभयो, एक आग दिउँ छोटी बुझाई, त्यो दुजी मोटी लगाई। साथी हो, घर छोडे पेन्ट खोलेर धोती लगाएको, घर छोडेर मठमा आएको, इच्छा कामना वासना घटाउँ भनेर झन् बढाएर इच्छा कामना वासना काम उपभोग महत्त्वाकांक्षाहरू झन् बढाएर बिचरा हल्लिन सक्नुभयो। यो आसुरी प्रवृत्ति हो। यो के हो? आसुरी प्रवृत्ति हो है। र आसुरी प्रवृत्ति हावी हुन्छ। यतावत इयत निश्चिता, अब भगवत साक्षात्कार गर्नु छैन, ए यही हो जगत भनेको, खाऊ पिऊ दुनियाँ करे बन्दगी मोमिन करे आराम। दुनियाँले जप तप ध्यान गर्दै गर्छ, मोमिन भनेको मस्त खाने, नाच्ने ओर्ने, तोड्ने, मिठाई तोड्ने भन्ने यस्ता बनाएर अब सकियो नि जीव, सक्यो कि सकिएन? सद्गुरुको रात दिनको तपस्या, महामतीको रात दिनको मेहनत, त्याग तपस्या, अध्ययन, स्वाध्याय, जप अनुष्ठान छैन। अब मोमिन गरे आराम भनेर खिरपुरी तोडेर मस्तसँगले विश्राम गर्यो भने त्यो आसुरी प्रवृत्ति हो। गम्भीर हुनुपर्छ, सजग हुनुपर्छ है। आसुरी प्रवृत्तिले झ्याप्प घेर्छ, यही हो मजा, यही हो जीवन जस्तो बनाउँछ उसले। यहाँभन्दा अर्को मजा छैन नि भन्ने उसले यतावत इति निश्चिताः कृतनिर्णयाः, निर्णय गरेको उसले फाइनलै यही हो भनिदिन्छ। अब केटाहरूलाई सोध्यो भने पनि के भनिदिन्छ, ए यत्रो पढेर के गर्छौ केटा हो। ती असुरहरूले के भनिदिन्छन्, धोती लगाएका असुरहरूले, ए रात दिन यो कौमुदी सौमुदी पढेर के गर्छौ हौ केटा, हिँड धोती लगाएर एउटा मठ म दिन्छु भन्ने पनि निस्किन्छन् नि।
मठैदिन्छ उसले, शास्त्री पढ्नै पर्दैन, हो, बोध गर्नै पर्दैन, तिमीलाई स्वरूप कण्ठ छ नि, भइसक्यो भन्छ। यतावत इति निश्चिता, यति नै त हो जगत, त्यति भइसकेपछि सकिगयो नि भनेर निश्चय गर्छ। जसले तिमीलाई यसरी सम्झाउँछ, यसरी प्रलोभन दिन्छ, बुझ्यौ, त्यो असुर हो भन्ने चाल पाइहाल्नु। गीता पढेको विद्यार्थीले ए यो व्याघ्र रहेछ, ए यो असुर रहेछ है, जसले बोधभन्दा भिन्न अन्य प्रलोभन दिएर तिमीलाई चाहिँ ठुलो मान्छे बनाउँछु भन्दैछ, त्यो के रहेछ? यही नै त हो जीवनको प्राप्ति हो। सेतै फुलिसक्यो, दारीहरू सबै सेतो भइसक्यो, रोग लाग्यो, हड्डीहरू खिन थालिसक्यो। महाराज तपाईँको यत्रो वर्षमा के छ, कस्तो छ, के हुँदैछ भन्यो भने मेरो ढलाइ हुन आँटेको छ भन्छ। कस्तो हुँदैछ भनेको
हड्डीको भलाइ गर्नुको लागि।
मठ बनाउनलाई भुइँ ढलाइ हुँदैछ, भित्र के भयो थाहा छैन। जीवनको पुरुषार्थ नै उसले के मान्यो, अलिकति रडसड ठड्याएर थोरै सिमेन्टी गिट्टी सिट्टी खङ्ग्रिङ खङ्ग्रिङ हालेर एउटा यसो कुनै आकृति बनाउनु नै परम पुरुषार्थ हो। र त्यहीद्वारा उसलाई पदवी मिल्दैछ। ठुलो ठेकदार भएकोमा उसलाई के मिल्दैछ? विभिन्न पदवीहरू लोकमा मिल्दैछ। यो सबै आसुरी हो, माया हो। र उसले तिमीलाई के भन्छ? यही नै हो नि केटा हो, यही नै निर्णय हो, यही नै प्राप्ति हो, म हेर त सफल भएँ भन्छ। यतावदिति निश्चिताः, यति नै गर्नु नै निश्चय हो भन्छ उसले ध्रुव। तर त्यो असुर हो। मनको स्थिति के छ? बोधमा प्राप्त भयो, ऊ जाग्यो त हो, उसमा जागरण घटित भयो, त्यो पो अध्यात्म हो त। त घुमिफिरी प्रपञ्चकै प्रसाद ग्रहण गर्ने व्यक्ति, अनि उसमा के छ? आशापाश सतैः, आशापाश सतैर्बद्धा, आशारूपी पाश, स्पृहा रज्जु सतैः बद्धा हो, स्पृहा कामना रूपी पाशाहरू, आशा रूपी अनेक किसिमका पासले, सयौं पासोले ऊ के छ? बन्धनमा छ। मलाई यस्तो मिल्ला, उस्तो होला, यस्तो भन्लान्, त्यहाँ पुगेला, त्यहाँ बसाउलान्, कैयौँ आश छ। आशा नै के भन्छ अध्यात्मले? आशा हि परमो दुःखम। अब यति गर्दा यस्तो मिल्ला कि, ऊबाट पनि आश गरेको छ, ऊबाट पनि आश गरेको छ, तपाईँबाट मैले 10 लाख आश गरेको छु, तपाईँबाट यति आश गरेको छु, तपाईँले मलाई यस्तो दिनुपर्छ भन्छ। अनि आशै आशा, आशै आशा, छेउमा एउटा को आयो आशा प्रकट गरिहाल्छ। त्यसमा सत्सङ्ग, बोध, विवेक, भगवत चर्चा हो, आत्मा परमात्मा छैन। छेउमा एउटा को आइसक्छ, त्यसलाई 10 लाख दिनु ल मलाई, 10 रुपियाँ मागे जसरी 10 लाख माग्छ, 50 बोरा सिमेन्ट झारिदिनु ल भन्छ। काबु भो बिचरा आएको भेष देखेर केही शान्ति घरमा विचलित भएर केही मिल्छ कि भनेर आएको, बरु घरकाले त एक दुईवटा मात्रै माग्थे, एक दुई जोडी कपडा माग्थे, यहाँ आएको मठमा आएको घरै माग्थ्यो। घरकाले बरु दुईटा कुर्ता सुरुवाल किनिदिनु ल भन्थे, एउटाले खै के ल्याइदिनु भन्थ्यो, 10-15 हजारमा कुरो मिल्थ्यो। विरक्त भएर मठ आएको, मठमा के भन्दै, तपाईँको नाममा 1 लाख लेखिदिन्छु ल भनिदियो। अब उदाहरण हो, समाजमा अहिले सङ्क्रमण छ यस्तो नि, तर मठ मन्दिर घर भवन सार्वजनिक स्थलहरू गुरुकुल विद्यालयहरू बनिनुको प्रयोजन के हो? सबै थोक भयो तर बोध भएन भने केही भयो? बुझ्यौ नि? सबै थोक भयो तर हृदयबाट शान्तिको स्फुरण भएन भने केही भयो? हो, ठुल्ठुला महलहरू बन्ने, सबै थोक व्यवस्था भयो, खाना दिनमा 5 खेप भन्ने निर्णय भयो, हो, हप्तामा एउटा एउटा टोपी नयाँ दिने विद्यार्थीलाई भन्ने पनि भयो, हो कि? घुमाउन लाने महिनामा एक खेप लुम्बिनी कता कता, हो, मनोकामना भन्ने पनि निर्णय भयो। तर त्यो सबै थोक हुँदा मन अझै विचलित भयो कि शान्त भयो? त्यो चाहिँ मुद्दा हो। दैवी सम्पदले के बतायो अगाडि हामीलाई, होइन? त अनेक किसिमका आशाहरू बुन्नु हुँदैन जगतमा। त्यस्ता व्यक्ति चाहिँ आशा पाश सतैर्बद्धा, अनेक किसिमका आशा रूपी डोरी, सयौं डोरीहरूद्वारा बाँधिएर काम क्रोध परायणाः, काम क्रोध राग द्वेष आसक्तमा एकदम लागेर उसलाई उसको मन पर्दैन, उसलाई उसको मन पर्दैन, उसलाई उसले देखिसक्दैन, उसको उसँग झगडा छ, हो, हामी सब एउटै धामका हौँ भनो, माथिबाट तल ओर्लिसक्दा त्यहाँ जानु हुँदैन है भनिदिइहाले उसको छेउमा भएकालाई। त्यसको कुरो नसुन्ने, त्यहाँ गयो भने उतै राख्छ त्यसले, फेरि के के भन भन कचेकुचुक पार्छ भन्छ, डराउँछ फेरि, आफ्ना मान्छे उता गइदेलान् भन्ने भय छ आशाले गर्दा नि। त्यस्तो छ है काम क्रोध परायणा। यो के हो? आसुरी गुण हो। राक्षसमा यस्तो हुन्छ भनेको हो। वा यी विचारले जो आक्रान्त छ त्यो के हो? त्यो राक्षस। राक्षसमा यी गुण हुन्छन् भन्नु र यी गुणले आक्रान्त व्यक्ति दुखी हुन्छ भन्नु नै ऊ राक्षसी वृत्तिद्वारा, आसुरी वृत्तिद्वारा हो। रागद्वेषमा आसक्त छ। काम भोगार्थम अन्यायेन अर्थ सञ्चयान ईहन्ते। काम भोगका लागि, सांसारिक सुख भोगका लागि अन्यायेन अधर्मेण, अधर्मद्वारा त्यो फटाले, त्यो असुरले के गर्दछ? अर्थ सञ्चयान ईहन्ते। आजको कुरो कसरी भगवानले थाहा पाउनु 5000 वर्ष अगाडि? चेतनजी, काम भोगार्थम अन्यायेन अर्थ सञ्चयान ईहन्ते। ला, अहिलेका मान्छेलाई भनिदिए जस्तो नि हो। एकदम अधर्मले ढाँटेर छलछद्म गरेर मान्छेले समग्रमा अर्थ कमाउँछ, अर्थ सञ्चय गर्छ। भेष बदली बदली जीवले केलाई ध्यान दिन्छ?
अर्थ सङ्ग्रह।
त्यो असुर हो, मोक्ष सङ्ग्रह होइन। वेदले के भन्छ? कर्तव्य धर्म सङ्ग्रह। जीवले धर्म सङ्ग्रह गर्नुपर्छ, मुमुक्षुले शान्ति सङ्ग्रह गर्नुपर्छ, बोध सङ्ग्रह गर्नुपर्छ, त्याग सङ्ग्रह गर्नुपर्छ। हो त यस्तो कार्यक्रम गरेर यस्तो अनुष्ठान पुराण लाएर यति रुपियाँ कमाउने भिजन नै के छ? राक्षस छ। गीता अनुसार नि लक्ष्य नै के छ? यति गरेर यसो गरेर यति मान्छेलाई चाहिँ बोधमा ल्याउने भन्ने छ त। हो, सप्ताह गरेर 151 जनालाई जगाउने भन्ने कहीँ सुनेको छौ? त्यस्तो बोर्डहरू कहीँ देखेको छौ? ध्रुव, यो गरेर अर्थ सञ्चय गर्ने, एउटा भित्तो टाँस्ने, अलिकति रड सिमेन्टहरू गाङ्ग्राङ पारेर एउटा कङ्क्रिटको चुचुरो के के यसो बनाउने, ला के इहन्ते। हो त महापुरुषहरूले, बुद्ध पुरुषहरूले कहिल्यै पनि त्यस्तो चाहेन। प्राणनाथजीले के सद्गुरुले के चाहनुभयो? सद्गुरुदेखि यता आएर अगाडिको नहेरे पनि अब कतिजना दिनमा नयाँ आउँछन्, कोही नयाँ साथ आयो भनेदेखि बडो खुसी, केही दिनु पर्दैन है तिमीहरूले, सबै बरु मेरैबाट खाओ, बस हो र पढ, तर कुरो बुझ, परमधामको कुरो बुझ भन्ने उद्देश्य थियो। हो, त्यहाँ केही दिनै पर्छ भन्ने उद्देश्य थिएन। हो, प्राणनाथजी गाउँ गाउँ घर घर हिँड्नुभयो, देश विदेश हिँड्नुभयो, उद्देश्य के थियो? कुरो बुझुन्, एक ब्रह्मलाई जानुन्, भगवानको नाममा, ब्रह्मको नाममा, सत्यको नाममा जात मत पन्थ सम्प्रदाय भेद जुन द्वन्द्व छ बजारमा, हिन्दू मुसलमान जैन सिखको भेद सकियोस् र सोही खुदा सोही ब्रह्म, कोही खुदा भनेर कुटाकुट गर्दैछन्, कोही ब्रह्म भन्दैछन्, कोही आत्मा भन्दै, एउटै चिज हो। हो, त्यो अक्षरातीत ब्रह्म नै सबैको नियन्ता हो, सर्वाधार हो, खुदा हो, अल्लाह हो, ब्रह्म हो, सत्य हो, मोक्ष हो, कैवल्य, त्यो एक हो। र कसैको पनि आत्मा, कसैको पनि चेतना अलग होइन। हम तुम एक वतन की अपनी रूह नै दोए भन्दै हिँड्नुभयो प्राणनाथजी। हो, तिम्रो र मेरो चेतना एउटै ब्रह्मको हो, अर्को होइन। भेद व्यवहारिक हो, व्यवहारलाई बुझ त चेतनामा स्थित भएपछि सब सुन्दर साथ हुन्छ, भेद सकिन्छ, द्वन्द्व सकिन्छ, ठुलो सानो तेरो मेरो जात वर्ण सम्प्रदायको भेद मेटिन्छ र सब एउटा सुन्दर साथ बन भन्ने थियो नि त मूल चिन्तनधारा हो। तर पछिल्लो समयमा आएर सबैलाई आफ्नो गुट बनाउनु पर्यो, नियन्त्रण गर्नु पर्यो, हामीद्वारा सञ्चालित धर्मको प्रचार पनि हुनुपर्छ भने केन्द्रमा को हुनुपर्छ? म गर्दैछु अथवा मद्वारा, मेरो संस्थाद्वारा मेरो हुकुम बमोजिम गर्दैछन् भन्ने बनाउनमा जीव लाग्यो। उसले अध्यात्म अभ्यास गरिदिए परिवेश स्वतः बन्छ। हो, एउटा मान्छे जाग्यो भने जागेको मान्छेको वरिपरि स्वतः जागरण हुन्छ, इतिहासले त्यस्तो देखाउँछ। त स्वयं नजागी अर्कोलाई जगाउन कसरी सक्छ मनुष्यले? स्वयं गोबरमा छ, स्वयं नर्कमा छ, अनि अर्को मान्छेलाई परमधाम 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 भनेर उसले जगाउन सक्छ? जो जाग्यो उसले मात्रै अर्कोलाई। गुरुजी मङ्गलदासजीले पनि त्यही भन्नुभयो कि तिमी पहिला आफू जाग, तिमी नै नजागी कसरी अरूलाई जगाउँदै हिँड्छौ? पहिला तिमी जाग्नुपर्छ, नत्र जागनी शब्दको पनि दुरुपयोग हुन्छ। आत्मा शब्द, गुरु शब्द जसरी सकियो नि कलियुगमा आएर, त्यस्तै जागनी शब्द पनि, जागरण शब्द पनि निश्चित माला लाउनुलाई जागेको भन्न थाले मान्छेले। लगाएर एउटा रुमाल बेरेछ टाउकामा सुरतबाट ल्याएर जागिगयो होइन, एक थरी माला लाएर एउटा रुमाल बेरेपछि त्यसलाई जागेको भन्ने हो अब लगाएर त। त्यस कारणले गर्दा आत्मबोध जागरणलाई यो असुरले मान्दैन। उसले के गर्छ? अन्यायेन अधर्मेण अर्थ सञ्चयान वस्तु सञ्चयान इहन्ते। जे भनेर भए पनि उसले अलिकति स्टक गर्न चाहन्छ। यो असुर हो, यो आसुरी प्रवृत्तिले यस्तो गराउँदछ। अब यो स्टक गराउने प्रवृत्ति त जोसुकैमा हावी हुन सक्छ हो। महत्त्वाकांक्षाहरू छ, महत्त्वाकांक्षाले नै कुदिरहेछ, रोग व्याधि बढाइरहेछ, टेन्सन दिइरहेछ, खान रुचेको छैन, पचेको छैन, टेन्सनले नि, महत्त्वाकांक्षाले, तृष्णाले, आशले किन यस्तो भयो मलाई भनेर साधकले आत्ममूल्याङ्कन गर्ने अनि पत्ता लाउने, बा कतै ममा आसुरी गुणहरू पो बढ्दैछ कि, बुझ्यौ नि? आफूले आफूलाई एकान्तमा बसेर विचार गर्ने, ममा आसुरी गुण पो हाबी हुँदैछ कि के हुँदैछ, गीता पल्टाएर हेर्ने, आसुरी हेर्ने, चिन्ताम परिमेयाञ्च प्रलयान्तम उपाश्रिता हेर्ने, फेरि अभयम सत्व संशुद्धि ध्यानयोग व्यवस्थिति हेर्ने, कुन कुरो लागु हुँदैछ हौ ममा? दुइटै छ नि त यहाँ। 16 अध्याय कति क्लियर छ हेर त। हो, आफ्नो मनस्थिति कस्तो छ 16 अध्याय हेरिहाल्नु। अभयम सत्व संशुद्धि चाहिँ मेरो लक्ष्य हो, तर हुँदैछु कस्तो? काममाश्रित्य दुष्पूरम दम्भमान मदान्विता, अनेक कामना आशा पाश सतैर्बद्धा हुँदैछु कि हो? ध्यान दिनु।